नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संविधान संशोधन गरी राष्ट्रियसभा सदस्यलाई प्रधानमन्त्री बनाउने चलखेल विरुद्ध संसदमा उठ्यो आवाज। संविधानविद भन्छन् पराजितलाई मन्त्री समेत बनाउन मिल्दैन। नेकपामा शीर्ष नेतृत्वका गतिविधि विवादित भइरहँदा युवा नेताहरू तैँ चुप मै चुप, हस्तक्षेपकारी भूमिकामा उत्रनुभन्दा नेताकै फेर समाएर स्थापित हुने दाउ। विद्यार्थीलाई सजिलै माथिल्लो कक्षामा लैजान एसईईको प्रश्नपत्र थप सजिलो बनाउने शिक्षा मन्त्रालयको तयारी। शैक्षिक सुधारमा भन्दा तथ्यांक राम्रो देखाउनमै ध्यान। भारत र अमेरिकाबीच ३.25 खर्ब रुपैयाँ बराबरको रक्षा सम्झौता। राष्ट्रपति ट्रम्प दिल्ली रहेकै बेला भड्किएको हिंसामा 10 जनाको मृत्यु। र मच्छिन्द्र क्लब बुढा सुब्बा गोल्ड कपको सेमीफाइनलमा विमल घरती मगरको ह्याट्रिक, सुदूरपश्चिम खप्तड गोल्ड कपको अन्तिम चारमा।
सत्तारूढ नेकपाले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गरी प्रधानमन्त्रीका लागि बाटो खुल्ला गर्न संविधान संशोधनबारे छलफल थालेपछि संसदमा त्यसको विरोध भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राजपाका सांसदले कुनै एक व्यक्तिलाई सत्तामा पुर्याउनका लागि संविधान संशोधन गर्न खोजिनुको औचित्य पुष्टि नै हुन नसक्ने बताएका छन्। राजपाका सांसदले भने आफूहरूले संविधान जारी भएदेखि नै संशोधनको आवाज उठाउँदा सुन्नै नचाहेको पार्टीले अहिले एक व्यक्तिका लागि संशोधन गर्न मिल्छ भन्ने प्रश्न गरे।
सम्झौता हुँदाहुँदै पनि आजसम्म संविधान संशोधनको कुरा आज कहीँ पनि देखा परेको छैन, स अक्षर पनि संशोधन भएको छैन सभामुख महोदय। आज बराई मलाई एउटा खुसीको कुरा के लाग्छ भने आज व्यक्ति विशेषको लागि आज संविधान संशोधन गर्ने एउटा कार्यदल गठन गरेको छ नेकपाले। तर यो व्यक्ति विशेषको लागि यदि गरेछ भने यो साह्रै दुखद कुरो हो। यसलाई सर्वत्र जत्र तत्र यसको आलोचना भइरहेको छ।
नेकपाका सांसद शेरबहादुर तामाङले भने अहिलेको संशोधन प्रयास अर्थहीन भन्दै संशोधन गर्ने नै हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी प्रमुख हुने व्यवस्था गर्न भने, साधारण खर्च घटाउन स्थानीय तहको संख्या 350मा झार्नुपर्ने र निर्वाचनमा हुने जथाभावी खर्च रोक्न सांसदहरू पूर्ण समानुपातिक प्रणालीबाट चुनिने व्यवस्था अवलम्बन गर्न पनि उनले सुझाए।
अब हामी निर्वाचन प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको र संसद पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउन यो संविधान संशोधनको यसै सम्मानित सदनले गर्न सकोस् भन्दै म आफ्नो प्रस्ताव राख्न चाहन्छु।
अहिले संविधान संशोधनको स मात्रै उठाउनु भयो भने पनि तल थेग्न गाह्रो होला जस्तो लागिरहेछ। मैले कहाँबाट हेरिरहेको छु मलाई थाहा छैन, मैले कतिसम्म बुझ्न सकेँ त्यो मलाई थाहा छैन, तर नेताहरूको दिमागमा के राम्रोसँग थाहा होस् भने अहिले संशोधनको कुराको स मात्रै उठ्यो भने पनि हामीले यहाँ थेग्न, यो देश थेग्न गाह्रो होला, यो मुलुक थेग्न गाह्रो हुँदैछ।
मुलुकमा व्याप्त भ्रष्टाचार, कमिसनखोरी, अनियमितताको न्यूनीकरण।
नेपाली कंग्रेसका सांसदले भने संविधान संशोधनका लागि कार्यदल गठन गरेको विषयलाई नेकपाभित्रको घर झगडाको उपज भनेका छन्। सत्तारूढ नेकपाले प्रतिनिधि सभामा पराजित व्यक्तिलाई राष्ट्रिय सभा सदस्य बनाउन खोजे पनि संविधानले भने प्रधानमन्त्री मात्रै होइन, मन्त्री बन्न समेत सहज बाटो दिएको छैन। संविधानविदहरूका अनुसार राजनैतिक दलहरूले प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका व्यक्तिलाई मन्त्री बनाउन खोजे त्यो संविधानको मर्म विपरीत हुन्छ भनेका छन्।
संविधानको धारा 76 को उपधारा 9 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्रीपरिषदको गठन गर्ने व्यवस्था छ। धारा 78 को 1 र 2 मा संघीय संसदको सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्री पदमा नियुक्त गर्न सक्ने, तर त्यस्तो व्यक्तिले 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने भनिएको छ। यही धाराको उपधारा 4 मा माथि जे जे उल्लेख गरिए पनि प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति प्रतिनिधि सभाको त्यो कार्यकालभरिमा मन्त्री हुन अयोग्य हुने प्रष्ट व्यवस्था छ। तर राजनीतिक दलहरूले त्यो विषयलाई तोडमोड गर्न खोजेको संविधानका जानकारहरू बताउँछन्।
तर राष्ट्रिय सभाको व्यक्ति सदस्य मन्त्री बन्नको लागि संविधानले ठाउँ दियो, तर शर्त उसले के राखिदियो भने कि प्रतिनिधि सभामा यदि चुनाव हारेको छ भने त्यो व्यक्ति राष्ट्रिय सभाको सदस्य भयो भने पनि मन्त्री चाहिँ बन्न पाउँदैन भनेर भन्यो। अब यति स्पष्ट व्यवस्था भएको अवस्थामा अब प्रधानमन्त्री बनाउनको लागि पनि तपाईँले के त संविधान संशोधन गर्नु पर्यो एक, राष्ट्रिय सभाको मेम्बर पनि प्रधानमन्त्री बन्न सक्छ भन्नु पर्यो। अनि यदि राष्ट्रिय सभाको मेम्बरलाई के अरे चुनाव हारेको व्यक्तिलाई पनि मन्त्री बनाउने हो भने चुनाव हारेको भए पनि राष्ट्रिय सभामा लगेर बनाउन सकिन्छ भन्ने संविधानमा प्रावधान राख्नु पर्यो। अनि के यही हो त संविधानको संशोधनको उद्देश्य? अनि यति सब गरेर मुलुकलाई एउटा बन्धकमा राखेर, हाउसलाई बन्धकमा राखेर अमुक व्यक्तिलाई मन्त्री वा प्रधानमन्त्री बनाउनको लागि संसदले के त्यो आफ्नो अधिकारलाई दुरुपयोग गर्न सक्छ र?
संविधान सभाबाट संविधान निर्माण गर्दा विगतका केही तिता अनुभव नदोहोरिउन् भन्ने विचार गरिएको पाइन्छ। त्रिशङ्कु संसदमा हुन सक्ने अस्थिरता रोक्न सहज रूपमा अविश्वास प्रस्ताव ल्याउन नपाउने गरिए जस्तै मन्त्री बन्न गरिने अनेकौं तिगडम रोक्न पनि केही प्रावधान राखिएका छन्। जनताले अभिमत नदिएको खण्डमा त्यस्ता व्यक्ति कम्तीमा 5 वर्ष मन्त्री नबनोस् भन्ने प्रष्ट सन्देश संविधानले दिएको छ। तर त्यस्ता पराजित अनुहारलाई राष्ट्रिय सभाको झ्यालबाट छिराउने र मन्त्री मात्र होइन प्रधानमन्त्री नै बनाउने कोसिस भइरहेको देखिन्छ। कानुनी रूपमा यो विषय स्वीकार्य हुन नसक्ने संविधानविदको भनाइ छ।
पपुलर निर्वाचनमा पराजित भएको व्यक्तिलाई शासनाधिकारको कुनै पनि ठाउँमा गएर नेपाली जनतालाई रुल गर्ने अधिकार हुँदैन, किनभने उसले जनमत गुमाइसकेको छ। त्यसैले मूल बाटोबाट जनमत गुमाइसकेको व्यक्तिलाई अनि झ्यालबाट छिराएर शासन सत्तामा पुर्याउन हुँदैन भन्ने अवधारणाका आधारमा संविधान निर्माताहरूले संविधानको धारा 78 को 4 मा प्रष्ट यो व्यवस्था गरेको हुनाले पपुलर जनमतबाट पराजित व्यक्ति त्यो 5 वर्षभित्र अर्को कुनै आवरण वा नाममा फेरि जनतालाई शासन गर्ने ठाउँमा नजाओस् भन्ने नै यसको मूलभूत मान्यता हो।
संविधानले नरोकेकै भए पनि पराजित व्यक्तिलाई शासन गर्न पठाउनु जनमतको अपमान हो। त्यसमाथि संविधानले नै प्रष्ट व्यवस्था गरिसकेको अवस्थामा त्यसलाई कुल्चेर र उस्तै परे संविधान नै संशोधन गरेर पद हत्ताउन खोज्नु स्वेच्छाचारिताको पनि हद हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बसन्तराज शर्मा र दीपक आचार्य, काठमाडौँ।
सत्तारूढ दल नेकपाका शीर्ष नेताहरूबीच पार्टी र सरकारलाई आफ्नो कब्जामा राख्ने प्रतिस्पर्धाले गुटबन्दी र बेथिति चरम सीमामा छ। तर नेतृत्वमा मौलाएको अस्वस्थ प्रतिस्पर्धाप्रति युवा पुस्ता भने मौन बसेको छ। पार्टी नेतृत्वका गलत कामलाई खबरदारी गर्न र सही बाटोमा अग्रसर गराउन सक्नुपर्ने नेकपाको युवा पुस्ता किन निष्क्रिय छ त?
सत्तारूढ दल नेकपाको माघ दोस्रो साता बसेको केन्द्रीय कमिटी बैठकले 15 दिनभित्र समायोजनको काम पूरा गर्ने र 7वटा प्रदेशमा अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। तर पार्टीले दिएको निर्देशन नेतृत्वले पूरा गरेन। नेकपाको आचार संहितामा के गर्न हुने र नहुने प्रश्न उल्लेख छ, त्यो पनि नेतृत्व तहबाटै उल्लङ्घन भइरहेको छ। सरकारकै मन्त्रीहरू कमिसन र भ्रष्टाचारमा संलग्न भएकोदेखि एमसीसी विवाद र व्यक्तिका लागि संविधान संशोधनसम्मका प्रयास थालिएको छ। यसरी पार्टी नेतृत्व एकपछि अर्को गर्दै विवादमा फस्दा पनि नेकपाका युवा नेताहरू भने तैँ चुप मै चुप छन्। आखिर किन?
सबै विषयवस्तु सार्वजनिक हिसाबले बहस गरौँ, राजनीति सुसंस्कृत छैन, विरोधीहरूले ठुलो मसला पाउँछन् र हामीमाथि उल्टै आक्रमण हुन्छ। हामी एकातिर रूपान्तरित नहुने, अर्कोतिर हामीले दिएको चाहिँ विषयवस्तु र मसलाको आधारमा विरोधीहरूले हामीमाथि आक्रमण गर्ने। त्यसकारण बाहिर बोल्दाखेरि अलि मिलाएर बोल्नुपर्छ भन्ने एउटा बाध्यतामा छौँ हामी। भित्र हामी जति खुलेर छलफल गरेका छौँ, त्यो खुलेर भएको छलफलबाट निस्किएको परिणामबाट नेताहरूको रूपान्तरित हुने सङ्केत देखिएको छैन। फेरि रूपान्तरित नहुने सम्भावना बढेर गएको छ। यो चेपुवामा हाम्रो पुस्ता पर्यो।
अनावश्यक ढङ्गका विवादास्पद प्रस्तावहरू ल्याउने, निर्णयहरू गर्ने, पार्टी पङ्क्तिलाई दिग्भ्रमित गर्ने, समाजलाई नै विभाजित गर्ने र देशको राजनीतिक प्रणालीमै प्रहार हुने खालका गतिविधिहरू भयो भने हामी जनताको निगरानीमा छौँ। एउटा कर्मचारीले एकचोटि लोकसेवा पास गर्यो भने आजीवन जागिर खान पाउँछ। हामी राजनीतिक दलहरू हरेक 5 वर्षमा लोकसेवा उत्तीर्ण हुनैपर्छ। त्यसका लागि हामीले अहिलेदेखि नै ख्याल गर्न आवश्यक छ।
त्यसो त नेकपामा माथिदेखि तलसम्म गुटबन्दी हाबी छ। युवा पुस्ता नै एक एकजना नेताको फेरो समातेर स्थापित हुने प्रयासमा लागेकाले पनि उनीहरूले शीर्ष नेतृत्वको प्रतिभा त के प्राय विरोध समेत गर्दैनन्। एकता भएको 2 वर्ष पुग्न लाग्दा समेत समायोजनको काम नसकिनु र देशव्यापी गर्ने भनिएको अभियान समेत अनिर्णित बन्नुको कारण पनि त्यही हो।
देशव्यापी हामी पार्टीको अभियानको क्रममा छौँ। यस महिनामा आन्तरिक बैठक भेलाहरू गर्ने र सातै प्रदेशमा प्रदेश स्तरीय कार्यकर्ता भेलाहरू गर्ने मिति तिथि तय भएर ती कामहरू पनि अगाडि बढिरहेका छन्। त्यो बेला देशभरिका कार्यकर्ताले अपेक्षा गरेको कुरा एकताका बाँकी कामहरू छिटो टुङ्गिउन्, प्रक्रियासम्म ढङ्गले निष्कर्षमा पुगुन् र सबै नेता कार्यकर्ताले आफ्नो आफ्नो जिम्मेवारी सहित कार्यक्षेत्रमा खटिउन् भन्ने चाहना हो। नेतृत्वको तर्फबाट के कारणले हो यसमा अलमल देखिन्छ। नेतृत्वका प्राथमिकताहरू पार्टी एकताका बाँकी कामहरू सम्पन्न गर्ने भन्दा अन्यत्रै देखिन्छन्।
एमसीसीको अध्ययन गर्नका निम्ति बनेको कार्यदल बनिसकेपछि अध्यक्ष तथा प्रधानमन्त्रीले त्यसको बारेमा नेगेटिभ टिप्पणी गरिदिनु भयो। त्यसको अर्थ त्यो कार्यदललाई म मान्दिनँ भन्नुभएको हो। त्यसो भइसकेपछि त केन्द्रीय समितिभन्दा माथि हो त ओली कमरेड, अथवा केन्द्रीय समितिभन्दा माथि हो प्रचण्ड कमरेड। कम्युनिस्ट पार्टीको सङ्गठनात्मक संरचना त्यस्तै हुन्छ? हुँदैन।
तत्कालीन नेकपा एमाले र माओवादी बीचको एकतापछि त शीर्ष नेताहरूले जसरी मुख फर्काएका छन्, युवा नेता पनि त्यसै वरिपरि घुमेका छन्, जसले गर्दा न पार्टीमा गलत प्रवृत्ति विरुद्ध औँला उठाउने समूह छ, न त सरकारकै व्यथिति विरुद्ध बोल्ने आँट गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।
अब बाँकी समाचार। निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाले सुरक्षित मुद्रण मेसिन खरिदमा 70 करोड कमिसन मलमलाई गरिएको भनिएको टेप प्रकरणमा प्रतिपक्षी दलले संसदमा प्रधानमन्त्रीको जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा कंग्रेस र समाजवादी पार्टीका सांसदले कमिसन मलमलाईको अडियो सार्वजनिक भएको एक साता हुन लागिसकेको भन्दै यस विषयमा प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने बताए। बैठक सुरु हुनासाथ कंग्रेस सांसद मिलेन्द्र रिजालले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने प्रधानमन्त्री किन मौन बसेको भनी प्रश्न गरे।
काँधमा सवारले पो तुर्काएको रहेछ प्रधानमन्त्री तपाईँले होइन भनेर। तर सर्वाङ्ग तपाईँको गनाउँदैछ, सर्वाङ्ग गनाउँदैछ। प्रधानमन्त्री संसदमा आउनुहोस्, आश्वस्त लाउनुहोस्, भ्रष्टाचार अब गर्न दिन्न भनेर। सञ्चार मन्त्रालय आफै यति ठुलो भ्रष्टाचारको अखडा बनेर पुगेको छ। सेटेलाइटको कारण होस्, ब्रडब्यान्ड वितरण होस्, 4G वितरण होस्, अप्टिकल फाइबर होस्, टेलिकम इजाजत पत्र होस्, पत्र पत्रिकामा आछ एउटै मन्त्रालयमा खरबौँ रुपियाँका योजनाहरू भ्रष्टाचारका लागि तयार गरिरहेको छ भनेर। त्यसैले होला तुलामा राख्दा अरू सबै एकातिर अनि सञ्चार मन्त्री अर्कोतिर भने। जन्मदिनमा तपाईँको सत्ता उन्माद देखेर आम नागरिक दिगदार छ, निराश छ प्रधानमन्त्रीज्यू।
कंग्रेस सांसदले राजा महाराजाको झल्को दिने गरी प्रधानमन्त्रीले जन्मदिन मनाएको र हेलिकप्टरमा मान्छे ओसारेर सत्ताको उन्माद देखाएको आरोप पनि लगाए। समाजवादी र राजपाले पनि कमिसन मलमलाई प्रकरणमा संसदीय छानबिनको माग गरेका छन्। सभामुख अग्नि सापकोटाले विपक्षी दलले उठाएका प्रश्नमा जवाफ दिन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्।
क्या नेपाल कम्युनिस्ट पार्टी का समाजवाद कमिसनवाद के बिना टिकेगा? एक कदम नहीं चल सकता है नेपाल कम्युनिस्ट पार्टी का समाजवाद इस कमिसनवाद के बिना। तो इसलिए नेपाल कम्युनिस्ट पार्टी अब अपने राजनीतिक दस्तावेज में कमिसनवाद को लीगलाइज करते हुए एक चैप्टर लाए और उस चैप्टर पे हम लोग देश में बहस करेंगे कि कमिसनवाद और समाजवाद के बीच में क्या संबंध है।
नेपाल ट्रस्टले यति होल्डिङ्सलाई जग्गा लिजमा दिने निर्णयमा अहिलेको सरकारको कुनै संलग्नता नै नरहेको देखाएर श्वेतपत्र सार्वजनिक गरेको छ। ट्रस्टका अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी श्वेतपत्र सार्वजनिक गरेका हुन्। श्वेतपत्र अनुसार यति होल्डिङ्सले काठमाडौँको गोकर्ण, ताहाचल र दरबार मार्गमा गरी 2798 रोपनी जग्गा लिजमा लिएको छ। तर ती तिनै स्थानका जग्गा लिज सम्बन्धमा यति होल्डिङ्ससँग यस अगाडिकै सरकारका पालामा सम्झौता भएको श्वेतपत्रमा देखाइएको छ। गोकर्णको 2792 रोपनी जग्गा पुनः लिजमा दिने सम्झौता माधव कुमार नेपाल प्रधानमन्त्री रहेका बेला 2067 साल वैशाख 5 गते भएको थियो। गत मङ्सिर 23 गते सरकारले लिजको भाडादर मात्र कायम गरेको ट्रस्टका अध्यक्ष पोखरेलले बताए। श्वेतपत्र अनुसार दरबार मार्गको जग्गाको लिज सम्झौता हुँदा पुष्पकमल दाहाल र ताहाचलको जग्गाको लिज सम्झौता हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री थिए। यति होल्डिङ्स बाहेक स्ट्यान्डर्ड चार्टर्ड बैङ्कले 6 रोपनी 13 आना, टाउन डेभलपर्स प्राइभेट लिमिटेडले 19 रोपनी 12 आना र कन्सेप्ट डेभलपर्स प्राइभेट लिमिटेडले 5 रोपनी जग्गा लिजमा लिएका छन्। तर ती कम्पनीसँगको लिज सम्झौता पनि पूर्ववर्ती सरकारका पालामा भएको श्वेतपत्रमा उल्लेख गरिएको छ। ट्रस्टको काठमाडौँको 173 रोपनी जग्गा बाबुराम भट्टराई प्रधानमन्त्री भएका बखत मोहीका नाममा नामसारी गर्ने निर्णय भएको भन्दै जग्गा पाउने मोही सबैको नाम श्वेतपत्रमा सामेल गरिएको छ। ट्रस्टको नाममा 12 जिल्लामा 21,562 रोपनी जग्गा छ।
सामुदायिक विद्यालयको शिक्षाको स्तर वर्षेनी खस्किरहेका बेला सुधारको पहल गर्नुपर्ने मुख्य जिम्मेवारीमा रहेको शिक्षा मन्त्रालय विद्यार्थीलाई सजिलै माथिल्लो कक्षामा चढाउने व्यवस्था गर्नतिर लागेको छ। मन्त्रालयले एसईई परीक्षामा प्रश्नपत्र थप सजिलो बनाउने तयारी अघि बढाएपछि यसले शैक्षिक स्तर अझै खस्किने र स्तरीय जनशक्ति उत्पादनमै ठेस पुग्ने भन्दै विरोध भएको छ।
2075को एसईई परीक्षामा 4,59,000 विद्यार्थीमध्ये आधाभन्दा बढी माथिल्लो कक्षामा जान सकेनन्। विज्ञान, अङ्ग्रेजी र गणित विषयमा सबैभन्दा बढी विद्यार्थी असफल भए, जबकि गणित बाहेक सबै विषयमा सैद्धान्तिकमा 5 मात्र ल्याए पनि आन्तरिक मूल्याङ्कनमा 25 अङ्क दिएर माथिल्लो कक्षा चढाउने व्यवस्था छ। यो व्यवस्थाका बावजुद धेरै विद्यार्थी असफल भएपछि विज्ञान, अङ्ग्रेजी र गणितको प्रश्नपत्र सरल बनाउन लागि हो। 2077को एसईईदेखि लागू गर्नका लागि फागुन 8 गते नमुना परीक्षा समेत सञ्चालन गरिसकेको छ। धेरै विद्यार्थीले परीक्षामा माथिल्लो ग्रेड ल्याउन सकुन् भन्ने उद्देश्यले परीक्षामा सजिला प्रश्न सोध्ने तयारी गरिएको सरकारी अधिकारी सङ्कोच नमानी बताउँछन्।
माध्यमिक शिक्षा परीक्षाको नतिजालाई एनालाइसिस गरेर हेर्दा गणित, विज्ञान र अङ्ग्रेजी विषयको परीक्षामा विद्यार्थीले अलिकति न्यूनतम तल्लो तहको ग्रेड प्राप्त गरेको देखियो। त्यसले गर्दा पहिलो चरणमा हामीले दात्री निकायसँगको समझदारी अनुसार कक्षा 10 2077को चैतमा सञ्चालन हुने अर्थात् एडीमा भन्दा 2021 को एसईई परीक्षाको यो तीनवटा विषयमा स्तरीकृत परीक्षा सञ्चालन गर्न हामी अगाडि बढिरहेका छौँ।
शिक्षा मन्त्रालयले विश्व बैङ्कसँग आर्थिक सहयोग लिएर राष्ट्रिय परीक्षा बोर्ड मार्फत विद्यालयका प्रधानाध्यापक र विषयगत शिक्षकलाई तालिम समेत दिइसकेको छ। सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कमा 5 मात्र ल्याए पनि प्रयोगात्मकमा अङ्क दिएर विद्यार्थीले माथिल्लो कक्षामा चढाएकै विषयमा विरोध भइरहेको छ। अब त झन प्रश्नपत्र थप सजिलो बनाएपछि शैक्षिक स्तर झनै खस्किने भनेर आलोचना बढेको छ। यसले विद्यार्थी र शिक्षकमा पढ्न र पढाउन पर्दैन भन्ने भावना विकास भई समग्रमा स्तरीय जनशक्ति उत्पादनमै आघात पर्ने विज्ञहरूको भनाइ छ।
विद्यार्थीलाई नै बढ्ता चाहिँ पास गराउने अथवा चाहिँ सबैलाई एउटा समान रूपमा चाहिँ अवसर दिने सफलताको भन्न थालियो र अनि सरल गर्दै गर्दै लगियो भनेदेखि यसले के हुन्छ भन्दा अन्तिममा देशभित्र र देश बाहिरका जुन यो क्यान्डिडेटहरू अथवा उत्पादनसँग प्रतिस्पर्धा गर्नलाई हामीलाई कठिनाइ हुन सक्छ।
खस्कँदो शैक्षिक स्तर सुधार अहिलेको आवश्यकता हो। कमजोरी सुधार गर्नुको साथै सजिला प्रश्न सोधेर विद्यार्थीलाई माथिल्लो कक्षामा जाने व्यवस्था गर्न लाग्नुलाई कमजोरी ढाकछोप गर्ने प्रयासका रूपमा लिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
शेयर बजारमा फेरि उछाल आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आज 43 अङ्कले बढेको छ भने करिब 3 अर्ब रुपियाँको कारोबार भएको छ। आइतबार 69 अङ्कले बढेको परिसूचक हिजो 2 अङ्कले घटेको थियो। आज 12वटै समूहले परिसूचक बढाएका हुन्। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 673 अङ्कले उकालो लागेको छ। यस्तै निर्जीवन बीमा समूहको परिसूचक 307, उत्पादनमूलक समूहको परिसूचक 118, लघुवित्त समूहको परिसूचक 83 र जलविद्युत समूहको परिसूचक 46 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 13 अङ्कले बढेको छ। परिसूचक 1545 अङ्क कायम भएको छ भने 2 अर्ब 99 करोड 21 लाख रुपियाँको सेयर किनबेच भएको छ। 70,59,000 किता सेयर 26,536 पटक किनबेच भयो। हिजो 3 अर्ब 41 करोड रुपियाँको सेयर किनबेच भएको थियो। 35,000 भन्दा बढी नेपाली कार्यरत दक्षिण कोरियामा समेत कोरोना भाइरसको संक्रमण बढेपछि नेपाल सरकारले कोरिया जानै रोक लगाउने तयारी गरेको छ। भाषा परीक्षा पास गरेर बसेका कामदारको सिप परीक्षण जस्ता कार्य भने नरोकिने सरकारी अधिकारीहरूको भनाइ छ।
गत हप्तासम्म निर्बाध रूपमा कामदार कोरिया गइरहेका थिए, तर अहिले कोरियामा कोरोना भाइरसको कारण ज्यान गुमाउने र संक्रमितको संख्या बढ्दै गएपछि तत्कालका लागि त्यहाँको रोजगारीमा पठाउने प्रक्रिया स्थगित गर्ने तयारी भएको हो। आउँदो आइतबार कोरिया उड्न ठिक्क परेका कामदार समेत अब जान नपाउने भएका छन्।
लगभग पोस्टपोन नै हो यो विषय। यो अब यो G2G को हो, यो नेपाल सरकार र तपाईँको साउथ कोरिया र नेपाल सरकार बिचको चाहिँ यो G2Gबाट कामदार पठाउने विषय हो यो। त्यस कारणले दुइटै देशका जिम्मेवार मान्छेहरू बसेर, हामी नै बसेर यसमा के गर्ने भन्ने खालको निर्णय गर्छौँ। तर केही दिनको लागि पोस्टपोन हुन्छ जस्तो लाग्छ मलाई यो विषय।
प्रतीक्षा सूचीमा रहेका कामदारलाई रोजगारदाताले पठाउने अनुमति दिए पनि जोखिम हुने भन्दै प्रक्रिया रोक्न प्रधानमन्त्रीको कार्यालय तथा अन्य मन्त्रालयले श्रम मन्त्रालयलाई सुझाव दिएका छन्। सरकारी तौरमा 12 वर्षअघि नेपाली कामदार कोरिया जान थालेका हुन्। 3 वर्षअघि भाषा परीक्षा पास गरेका कामदार समेत प्रतीक्षा सूचीमा छन्। उता कोरियामा रहेका नेपालीले हिँडडुल गर्न नपाएको र कोठाभित्रै बस्नु परेको भन्दै दूतावासमा गुनासो गरिरहेका छन्। कोरिया सरकारले संक्रमण नियन्त्रणका लागि प्रभावकारी तवरले काम गरिरहेको हुँदा संयमित हुन कोरिया स्थित नेपाली दूतावासले त्यहाँका नेपालीलाई आग्रह गर्दै आएको छ। आत्तिहाल्नुपर्ने अवस्था नरहेको कोरिया स्थित दूतावासको भनाइ छ।
नेपालीहरू 17वटै प्रमुख प्रदेशहरूमा छरिएर रहेका छन्, तथापि अहिलेसम्म सम्पूर्ण नेपालीहरू सुरक्षित छन्। र अहिलेको अवस्था भनेको के हो भने भयभीत हुनुपर्ने, डराउनु पर्ने त्यस्तो अवस्था छैन। सरकारले उच्च प्राथमिकता साथ काम गरिरहेको छ र स्वदेशी विदेशीलाई बराबर भ्यालु दिएर न्यूनीकरणको काम गरिरहेको अवस्था छ। डराउनु पर्दैन, तर सचेतना र सतर्कता भने जरुरी छ।
केही देशले संक्रमित देशका नागरिकलाई प्रवेशाज्ञा निषेध गरे पनि नेपाल सरकारले भने सहज आवत जावत गर्न दिइरहेको छ। चीन, कोरिया लगायत कोरोनाबाट अति प्रभावित मुलुकसँगको आवागमनमा कडाई नगर्ने हो भने थेग्नै नसकिने समस्या पनि आइलाग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
एक वर्षअघि तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान जाने गरी भएको हेलिकप्टर दुर्घटनामा पाइलटको कमजोरी भएको देखाइएको छ। पाइलटमा मौसम र भूगोलबारे अज्ञानता देखिनुका साथै उनले मन्त्री र हेलिकप्टर कम्पनीका सञ्चालक आङ छिरिङ शेर्पालाई खुसी बनाउन खोज्दा दुर्घटना भएको प्रतिवेदन पर्यटन मन्त्रालयले सार्वजनिक गरेको छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा पाइलटसहित 7 जनाको मृत्यु भएको थियो। पाइलटले एयरक्राफ्टको सीमितता, मौसमको प्रतिकूलता र इन्धनको अवस्था मूल्याङ्कन नगरी यात्रुको निर्देशनमा सहजै थप क्षेत्रमा उडान गरेको पूर्व पर्यटन सचिव यज्ञ गौतम संयोजक रहेको छानबिन आयोगको प्रतिवेदनमा उल्लेख छ। पाइलटले हेलिकप्टर स्टार्ट गरे लगत्तै उडाउन हतार गरेको देखिएको प्रतिवेदनमा उल्लेख छ। इन्जिन स्टार्ट गरेको केही मिनटपछि हट्ने बाफका लागि समय नकुरेको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका सामान्य सडक पनि वर्षौं मर्मत हुन नसकेको भन्दै स्थानीयले गुनासो गरिरहँदा सरकारले भने पिच सडकमाथि फेरि कालोपत्रे गर्न करोडौं रुपियाँ खर्च गरेको छ। आवधिक मर्मत भन्दै सडक बोर्डले काठमाडौँका मूल सडकमा पिचमाथि पिचै गरेर 65 करोड रुपियाँ खर्च गरेको छ।
काठमाडौँको चक्रपथ अन्तर्गत चाबहिल मित्र पार्क सडक खण्ड भत्केर हिँडिन सक्नु छ। पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलामे उपत्यकाका अधिकांश सडकको नियति जस्तै भइसकेको छ। ती सडक समयमै मर्मत नहुँदा यो स्थिति आएको हो। तर अहिले स्तरीय कालोपत्रे भएका सडकमा भने मर्मतका नाममा धमाधम पिचमाथि पिच गर्ने काम चलिरहेको छ। गत असोजमा चिनिया राष्ट्रपति सी जिनपिङ आउँदा पुरै कालोपत्रे गरिएको बानेश्वर माइतीघर सडक खण्डमा फेरि पिच गरिएको छ। उपत्यकाको 50 किलोमिटर सडक मर्मतका लागि छुट्याइएको 65 करोड रुपैयाँ सक्न अहिले अनामनगर क्षेत्रमा पिच गरिँदैछ।
5 वर्षपछि हामी रिसर्फेसिङ गर्छौँ र अहिले काठमाडौँमा चाहिँ धेरै सडकहरूमा झन्डै झन्डै 50 किलोमिटर जति काठमाडौँको चाहिँ 50 किलोमिटर लेन सडक चाहिँ हामी पिरियडिक मेन्टेनेन्सको लागि हामीले बजेट व्यवस्थापन गरिएको छ यसपालि। यसको लागि अहिले सडक बोर्डबाट झन्डै 65 करोड रुपियाँ चाहिँ हामीलाई त्यो आवधिक मर्मतको लागि छुट्याइएको छ।
खाल्डा परिरहने सडकलाई बलियो र दुरुस्त राखिरहन आवधिक मर्मत आवश्यक हुन्छ। तर 5 वर्षको अवधि देखाएर मर्मतका नाममा 6 महिना अघि कालोपत्रे गरिएको सडकमा फेरि पिच गर्नुले सरकारी निकायबीच नै समन्वय कति कमजोर छ भन्ने देखाउँछ।
उतातिर खाल्टा छँदैछन्। अनि अर्को चाहिँ पाटो के भने कि कुन चाहिँ सडकमा अहिले माथि थप्ने हो त भन्ने निर्णय कसरी भयो त भन्ने कुरा, यी दुईटा चाहिँ अलि राजनीतिक अथवा त्यसमा चाहिँ प्राविधिक भन्दा पनि किन धेरैमा बिग्रिराखेकै हुन्छ भनेपछि यो प्राथमिकता यसले कसरी पायो भन्ने पाटो चाहिँ अब त्यो जसले पोलिसीमा बसेको छ, जसले निर्णय गर्ने हो उसले त्यही अनुसार प्राथमिकता तोकेका हुन्छ।
सडकको नियमित मर्मतको लागि सरकारले नागरिकसँग विभिन्न सेवा र वस्तु मार्फत वार्षिक 20 अर्बभन्दा बढी कर उठाउँछ। त्यति हुँदा पनि अत्यावश्यक क्षेत्र र समयमा सडकको स्तरोन्नति नहुँदा नागरिकले शास्ति खेप्न बाध्य छन्। तर कतिपय ठाउँमा भने योजना, लहर, स्वार्थ र दबावले पिचमाथि पिच थपेर बजेट सोहा गरिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यार्थी नपाएर खाली भएका सामुदायिक विद्यालयको स्रोत साधन कसरी व्यवस्थापन गर्नु पर्ला? ए अन्य कार्यालयलाई दिने, बी सिपमूलक तालिम केन्द्र बनाउने र सी समुदायलाई जिम्मा लगाउने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अन्य कार्यालयलाई दिनेमा 26%, बी सिपमूलक तालिम केन्द्र बनाउनेमा 33% र सी समुदायलाई जिम्मा लगाउनेमा 41% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, शैक्षिक गुणस्तर सुधार्नुको सट्टा एसईई परीक्षामा सजिला प्रश्न सोध्ने तयारीलाई के भन्नुहुन्छ? ए कमजोरी लुकाउने उपाय, बी दाताको दबाव र सी नेतृत्व नै कमसल हुँदाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सुर्खेतमा सोधेका छौँ, मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालनका लागि प्रदेश सरकारले कस्ता योजना र कार्यक्रम छनौट गर्नुपर्ला?
जनताको आवाज।
वार्षिक र अल्पकालीन कार्यक्रम हुन्। यी चाहिँ रणनीतिक महत्त्वका कार्यक्रमसँग जोडिने गरी यो मुख्यमन्त्री रोजगार कार्यक्रममा जोडिनुपर्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तो नहोस्, विशेष खालको बेरोजगार मान्छेले रोजगार पाउनुपर्छ।
मुख्यमन्त्री रोजगार कार्यक्रमका नाममा जुन जति रकम चाहिँ तयार भएको छ त्यसलाई एउटा रिभल्भिङ फन्डको रूपमा विकास गरेर त्यसलाई चाहिँ निरन्तर सरकारले त्यसमा चाहिँ प्रत्येक आर्थिक वर्षमा वृद्धि गर्दै जाने, सम्बन्धित युवाहरूले चाहिँ ऋणको रूपमा लिने, त्यसलाई चाहिँ प्रत्येक वर्ष त्यसरी फर्काउँदै जाने।
विस्तृत अध्ययन गरेर त्यसको आलोचना खेप्नु नपर्ने गरी हामीले त्यसको उद्देश्य मिट गर्ने गरी ल्याउँदा राम्रो होला।
जनताले छानेको योजना, जनताको आवश्यकताको योजना बनाएर बनाइदिने भने चाहिँ काम प्रभावकारी हुन्छ।
साइन्टिफिक एग्रिकल्चर त्यसरी गरायो भने चाहिँ सायद युवालाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ र यो हामी सबैलाई नै राम्रो हुन्छ।
कृषि क्षेत्रमा भयो, व्यावसायिक क्षेत्रमा भयो, त्यसपछि भौतिक पूर्वाधारका क्षेत्रमा भयो, त्यसै गरी विभिन्न यस्ता इन्डस्ट्रियल क्षेत्रमा चाहिँ नि जुन क्षमता आफ्नो जुन जतिको आफ्नो क्यापेसिटी छ, क्षमता दक्षताका आधारमा उसले ती प्रोग्रामहरूलाई लागू गर्न सक्नुपर्दछ।
लोकल एरियामा पाउने चिजहरू जो छ त्यसैलाई नै होइन, त्यो प्रोडक्टलाई नै चाहिँ युवालाई चाहिँ इन्भल्भ गरेर होइन, त्यसलाई चाहिँ रिफाइन गरेर होस् अथवा केही गरेर यहाँको लोकल चिजको पनि यतातिर प्रमोट भयो होइन, त्यसले चाहिँ अब लोकल एरियाको पनि प्रमोट भयो, यतातिर युवा पनि इन्भल्भ भए, इम्प्लोइमेन्ट आयो, यस्ता खालको कार्यक्रमहरू ल्याइन पर्छ।
कृषि कार्यक्रमहरू ल्याउन एकदम जरुरी छ र कर्णाली प्रदेश पर्यटकीय क्षेत्रमा पनि एकदम सम्भावना बोकेको प्रदेश हो। यहाँ आउने पर्यटकहरूलाई गाइडिङ गर्नुपर्ने, बाहिरका चाहिँ युवाहरू ल्याउनु पर्ने त्यो जुन समस्या छ त्यो समस्या समाधानका लागि मुख्यमन्त्री रोजगार कार्यक्रमबाट युवाहरूलाई लक्षित गर्दै चाहिँ एउटा पर्यटकीय गाइडिङका रूपमा पनि युवाहरूलाई त्यो तालिम पनि प्राप्त गरियोस्।
उद्योग छ, धन्दा छ, त्यसपछि पशुपालन छ, बाख्रा पालन छ, माछा पालन छ, होइन, कृषिमा छ, क्रान्तिकारी एउटा चाहिँ ल्याउन सकिन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। A division league champion Machhindra club सुनसरीमा जारी बुढा सुब्बा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। मच्छिन्द्रले क्वार्टर फाइनलमा भारतको सन्डे एसबिसी बङ्गाललाई 6-1 गोल अन्तरको फराकिलो अन्तरले पराजित गर्दा विमल घरती मगरले ह्याट्रिक गरे।
धरान रङ्गशालामा भएको खेलमा विमलले 21औं मिनेटमा गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाएका थिए। 28औं मिनेटमा विशाल राई बीले दोस्रो गोल थपे। स्टार खेलाडीले भरिएको मच्छिन्द्र सुरुवातदेखि नै विपक्षीमाथि हाबी भएको थियो। दोस्रो हाफमा उसले 4 गोल गर्यो। 49औं मिनेटमा रेजिन सुब्बाले सन्डेसँगको दूरी 3-0मा पुर्याए। फेरि 74औं मिनेटमा विशालले र 80औं मिनेटमा विमलले व्यक्तिगत 2-2 गोल गरेपछि मच्छिन्द्र 5-0ले अघि रह्यो। 83औं मिनेटमा सन्डेका सञ्जीव बारीले गोल गरे पनि त्यसको असर मच्छिन्द्रलाई परेन। बरु 87औं मिनेटमा विमलले ह्याट्रिक पुरा गर्दा मच्छिन्द्रले 6-1 को प्रभावशाली जितका साथ अन्तिम चारमा स्थान बनायो। मच्छिन्द्रले अब सेमी फाइनलमा बिहिबार नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा भोलि मनाङ मर्स्याङ्दी र युकेएफसी बीच प्रतिस्पर्धा हुनेछ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीमा जारी खप्तड गोल्डकपको सेमी फाइनलमा प्रवेश गरेको छ। सुदूरपश्चिम 11ले धनगढी रङ्गशालामा आज भएको पहिलो क्वार्टर फाइनलमा भारतको कञ्चनजङ्घा फुटबल क्लबलाई 4-2 गोल अन्तरले हरायो। सुदूरपश्चिमको जितमा विक्रम सिंह ठकुरीले 2 तथा फिलिप तामाङ र दिपेश श्रेष्ठले 1-1 गोल गरे। विक्रमले खेलको 10औं र 23औं मिनेटमा गोल गरेका थिए। कञ्चनजङ्घाका लागि अभिषेक दर्जी र छिरिङ तामाङले 1-1 गोल गरे। अभिषेकले पेनाल्टीमा गोल गरेका थिए। सुदूरपश्चिमले फाइनल प्रवेशका लागि विभागीय टिम नेपाल पुलिस र एपिएफ बीचको विजेतासँग खेल्नेछ। दोस्रो क्वार्टर फाइनलमा भोलि थ्री स्टार र नव जनजागृति क्लब बीच प्रतिस्पर्धा हुनेछ। रानी पोखरी कर्नर टिम आरसिटीले शहीद स्मारक बी डिभिजन लिगको पहिलो खेलमा बराबरीमा चित्त बुझाएको छ। सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आरसिटीले झम्सिखेल युथ क्लबसँग 1-1 गोलको बराबरी खेल्यो। खेलको 28औं मिनेटमा आरसिटीका कप्तान अमर डङ्गोले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलले अगाडि रहेको आरसिटी खेलको अन्तिममा सम्हालिन नसक्दा बराबरीमा रोकियो। खेलको इन्जुरी समयको पहिलो मिनेटमा झम्सिखेलले गोल गरेपछि आरसिटीले अङ्क बाँड्न बाध्य भयो। ताप्लेजुङमा भएको पाथिभरा म्याराथनको उपाधि पुरुषतर्फ सोलुखुम्बुका सुमन कुलुङ र महिलातर्फ जुम्लाकी सुनमाया बुढा छेत्रीले जितेका छन्। आज भएको रेसमा कुलुङले निर्धारित 54 किलोमिटरको दूरी 4 घण्टा 13 मिनट 27 सेकेन्डमा पार गरेका थिए। फिदिमका प्रकाश थाम्चुहाङ दोस्रो र रुकुम मुसिकोटका दुर्गा राज बुढाले तेस्रो स्थान हात पारे। उनीहरूले क्रमशः 1,51,000, 1,11,000 र 51,000 रुपियाँ पुरस्कार प्राप्त गरे। महिलातर्फ जुम्लाकी सुनमायाले 44 किलोमिटरको दूरी 3 घण्टा 38 मिनटमा पुरा गर्दै पहिलो भइन्। उनले 81,000 रुपियाँ प्राप्त गरी। दोस्रो स्थानकी त्रिभुवन आर्मी क्लबकी सरिता वासी र तेस्रो भएकी धादिङकी रसिला तामाङले क्रमशः 51 र 31,000 रुपियाँ पुरस्कार प्राप्त गरे। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।